दर्शकवृन्द, एउटा कुरा, मसँग शब्दहरू छैन, कुन शब्दहरूले सम्बोधन गरौँ, कुन शब्दकोशको कुना कुनामा दौडौँ। म कति दौडिएँ शब्दकोशका कुना कुनामा, तर मैले भेटिनँ उहाँहरूको लागि, उहाँहरूको निम्ति मैले बोल्ने शब्दहरू नै पाइनँ। हेर्नुहोस् त, हामी नेपाली, हाम्रो नेपाल ठाउँ अनुसारको कला संस्कार संस्कृति, वाह, म सल्युट गर्न चाहन्छु उहाँहरूलाई। नेपालको कुन ठाउँ होला यो, कस्तो रमाइलो ठाउँ। एकैछिन यो भिडियो हेर्नु त, ल हेर्नुहोस् कस्तो राम्रो गरी नाच्नु भएको छ हाम्रो नेपालको कला संस्कार संस्कृति। साँच्चै विश्वमा पनि यस्तो खालको चाहिँ कला संस्कार संस्कृति छैन। हो, छ, आफ्नो आफ्नो कला संस्कार संस्कृति छ, तर हाम्रो देशको आफ्नो ठाउँ अनुसारको, एउटा जात अनुसारको यस्तो राम्रो कला संस्कार संस्कृति छ नि। ल हेर्नुहोस् त, कुन ठाउँ होला के नेपालको यस्तो मजाको पहाडको माथिबाट लहरै घर, अनि माथि छतमा बसेर हेर्नुहोस् त कति हरियाली, कस्तो राम्रो ठाउँ पनि, तल बसेको ठाउँ। यो चाहिँ विशेष गरेर सङ्क्रान्तिको रमाइलो रहेछ है। प्लिज तपाईँहरू जो कसैलाई थाहा छ भने बताइदिनु पर्यो है, यो कुन ठाउँ हो भनेर। कति राम्रो ठाउँ हेर्नु त। साँच्चै भन्ने भने हुन त म गाउँमै जन्मेको, गाउँमै हुर्केकोले गर्दा हो कि मलाई यति राम्रो लाग्छ नि हाम्रो नेपालको यो गाउँ बस्तीको बसाइ, गाउँले जीवन, जहाँ निस्वार्थ हुन्छ, जहाँ आत्मीयता, जहाँ मानवता हुन्छ, अनि एक अर्कामा जसरी रमाउने जुन शैली हुन्छ, यति रमाइलो हुन्छ। गाउँ बस्तीको रमाइलो, गाउँ बस्तीको संस्कार कलाहरू हुन्छ नि, त्यो सहर बजारमा पाइँदैन। सहर बजारभन्दा धेरै पर गाउँ बस्तीमा जानुपर्ने हुन्छ। हाम्रो नेपाली साँच्चैको नेपाली ठेट कला संस्कार संस्कृति अनि रमाइलो अनि मानवीयता हेर्नको लागि यति रमाइलो हुन्छ नि। हाम्रोतिर पनि छ आफ्नो आफ्नै तरिकाको कला संस्कार संस्कृतिहरू छन् होइन। चाहे जे होस्, हामी नेपालीहरू साँच्चै भाग्यमानी छौँ। धेरै किसिमका भाषा, धेरै किसिमका संस्कार अनि संस्कृति होइन, धेरै किसिमका बसोबास, हरेक किसिमका चाहिँ संस्कार संस्कृतिहरू देख्न पाउँदाखेरि साँच्चै खुसी लाग्छ। यदि तपाईँहरूलाई थाहा छ भने एकचोटि बताइदिनु होला यो कुन ठाउँ होला होइन। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, यो ठाउँमा एकचोटि म पनि पुग्न पाए हुन्थ्यो जस्तो मलाई आभास भयो। यति सुन्दर ठाउँ छ, माथिबाट पहाड, हरियाली पहाड, तलबाट ठ्याक्कै फेदक मेरो घरको बस्ती, जुन बस्ती यति लामो बस्ती होइन, अनि तलबाट बसेको समथर ठाउँ जहाँ त्यहाँका जनताहरू यति मजाले खुसियाली मनाइराख्नु भएको भए पनि यहाँहरूलाई साउने सङ्क्रान्तिको शुभकामना पनि दिन चाहन्छु। निकै रमाइलो गरी यो भिडियो प्रस्तुत गर्नुभएको रहेछ अनि समावेश गर्नुभएको रहेछ होइन। अनि यो भिडियो देखिसकेपछि मलाई चाहिँ एकदमै के भित्रबाट हृदयबाट यस्तो खुसी भएर आयो नि कि यो मेरो देशको कला संस्कार संस्कृतिलाई मैले जगेर्ना गर्नै पर्छ, अझै मैले पनि यो भिडियोलाई सेयर गर्नुपर्छ भन्ने एउटा मान्यताले मैले यो भिडियो बनाइरहेको छु। र दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, उहाँको कला संस्कार संस्कृति कस्तो लाग्यो? अनि मैले अघि पनि भनेको छु, यो ठाउँ कुन ठाउँ होला एकचोटि मलाई पनि कमेन्टमा बताइदिनु होला न है। र दर्शकवृन्द, तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आज भने पुनः भेट्ने बाचा गर्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।